Vyas Media Network.
होइन, कुनै पनि कुरालाई तपाईँले चाहिँ यो वाहियात हो यो भन्नु थालेपछि कुनै पनि कमेडी कमेडी होइन, कुनै पनि कमेडियन कमेडियन होइन, हुँदैन क्या। त्यस पछाडि चाहिँ कहाँ यस्तो वाहियात भन्ने। But then if you accept the scenario or whatever it is, होइन, चाहिँ सबै कुरोलाई बिर्सिएर चाहिँ you just sit and watch, then it becomes comedy कि। अनि त्यसपछि चाहिँ कमेडी राम्रो हुन्छ भनौँ न, you accept everything, तपाईँको लागि त्यो वाहियात हुँदैन।
अनि अल्सो के अरे कोरमा जान खोज्छ क्या कमेडी चाहिँ जहिले पनि, यसको कोरमा चाहिँ के हो त, किनकि सर्फेसमा धेरै कुराहरू हुन्छ होइन, यो भनेको यो हो, अनि त्यो माथि बसेर यो हो, त्यो माथि बसेर यो हो होइन। अनि कमेडीले चाहिँ यो पनि होइन, यो पनि होइन, यो पनि होइन, के छ त त्यसपछि चाहिँ?
किनभने कमेडीको इमोसन नै हो, जुन इमोसन चाहिँ हरेक मान्छेले चाहिँ जीवनमा खोजिरहेको हुन्छन् कि। जुनै पनि कुरालाई भन्छ नि हामी कति सिरियस भएको लाइटली लिन होइन।
होइन दाइ, हामीले अर्कै कुरा भन्छन्, कति जिस्किएर सिरियस हो न कहिले
होइन। सो धेरैपल्ट त्यो सुनिन्छ लाइफमा होइन। अनि त्यो भनेको चाहिँ त्यो हो कि कुनै पनि कुरालाई चाहिँ बिना अरू इमोसन हाबी भइकन एक्सेप्ट गर्नु सक्नु र सक्ने ठाउँ भनेको चाहिँ।
अनि मान्छे अफेन्ड हुने नि त्यही भएर क्या, स्पेसली कमेडीमा, किनकि कमेडीले तेरो इगो छोड भन्छ होइन, त्यो इगो छोड्न त गाह्रो छ, किनकि होल एक्जिस्टेन्स नै त्यो इगोको फाउन्डेसनमा अडिरहेछ। अनि इगो छोड्नु भनेको त मेरो आफ्नो फाउन्डेसन हल्लाउनु हो होइन। अनि अब त्यही हो कमेडीले, तर हल्लाउन सक्यो भने चाहिँ आफू को हो त ट्रुली होइन, ट्रुली को हो त्यो चाहिँ निस्केर आउँछ।
फेरि यस्तो छ हाम्रोमा कस्तो छ भन्दाखेरि सबैभन्दा ठुलो पोलिटिकल सटायर गाई जात्रा हो। You talk about problem in a comedy होइन। अनि के अरे त्यो कुरालाई चाहिँ कमेडी वेमा नभनेर गाई जात्रा चाहिँ एकदम सिरियस नोटमा चाहिँ प्रपर हुने भएको भए चाहिँ त्यसले ठुलो फेरि डिस्प्युट पनि निम्ताउँथ्यो होला क्या। तर people take it as a fun होइन। अनि त्यसले गर्दाखेरि पनि त्यो कुराको भनौँ न विकास हाम्रो देशमा भनौँ न कमेडीको विकास त्यसरी पनि भएको छन् कि।
Vyas Media Network.